चीनले मानव नियन्त्रणबिना स्वतन्त्र रूपमा एआईको सहयोगले काम गर्न सक्ने गरी स्वार्म टेक्नोलोजीमा काम गरिरहेको छ। अर्थात् मुख्यालयबाट उनीहरूको सञ्चार बन्द भए पनि यी ड्रोनले आफ्नो मिसन पूरा गर्नेछन्। चिनिया सेनाले सन् 2023मा यो प्रविधिको सफल परीक्षण गरेको दावी गरेको छ। यो सैन्य अभ्यासमा धेरै ड्रोनको प्रयोग गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भविष्यमा अमेरिका र चीनबीच हुने ड्रोन युद्ध कस्तो हुनेछ र त्यसका लागि दुवै देशहरूले कस्तो तयारी गरिरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना सेनालाई सन् 2027 सम्ममा ताइवानमाथि आक्रमण गर्नका लागि पूर्ण रूपमा तयार रहन आदेश दिएको अमेरिकी गुप्तचर निकायले दावी गरिरहेका छन्। यसको मतलब 3 वर्षभित्र चिनिया सेना ताइवान कब्जा गर्न तयार हुनेछन्। यता अमेरिका पनि यो समय सीमाभित्र प्रतिक्रिया जनाउन सक्रिय भएको छ। अमेरिकी नौसेना अपरेसन प्रमुख एडमिरल लिसा फ्रान्चेटीले अमेरिकी सेनाका लागि सैन्य योजना जारी गरेकी छिन्। सन् 2027 सम्ममा अमेरिकी सेना चिनिया सेनाको तुलनामा राम्रोसँग तयार हुने योजनामा उल्लेख छ। यसको मतलब यदि सन् 2027मा चीनले औपचारिक रूपमा ताइवानलाई आफ्नो हिस्सा बनाउन सैन्य कारवाही सुरु गर्यो भने अमेरिका त्योभन्दा पहिले नै यसको सामना गर्न तयार भइसक्नेछ। त्यसो त भविष्यमा हुने यो सम्भावित युद्धमा अहिलेसम्म अमेरिका निकै अगाडि देखिन्छ, किनकि अमेरिकासँग चीनको भन्दा धेरै विमान वाहक र आणविक पनडुब्बी छन्। चिनिया नेतृत्वलाई ताइवानलाई बलपूर्वक गाभ्नु भनेको अमेरिकासँग प्रत्यक्ष युद्ध गर्नु हो भन्ने पनि थाहा छ। त्यसैले यो युद्धको तयारी ताइवान भन्दा पनि अमेरिका विरुद्ध बढी हुनेछ। त्यसैले अमेरिका विरुद्धको वर्तमान सैन्य असन्तुलनलाई सन्तुलित पार्न चीनले यस्तो प्रविधि प्रयोग गर्ने निर्णय गरेको छ, जसमा चीन आज पनि अमेरिकाभन्दा धेरै अगाडि छ। त्यो हो स्वार्म टेक्निक। यसलाई चीनले भविष्यमा हुन सक्ने सम्भावित युद्धमा प्रयोग गर्नेछ। भविष्यमा अमेरिका चीन युद्धको ठूलो हिस्सा ड्रोनको वरिपरि घुम्नेछ। ड्रोन टेक्नोलोजीमा चीन संयुक्त राज्य अमेरिकाभन्दा धेरै अगाडि छ। अहिले विश्वमा सैन्य र व्यावसायिक ड्रोनको सबैभन्दा ठूलो निर्यातकर्ता चीन हो। उसले हाल 50 भन्दा बढी प्रकारका ड्रोन निर्माण गरिरहेको छ। चीनका दुई मुख्य सैन्य ड्रोन विङलुङ 1 र विङलुङ 2 हुन्। यी दुवै ड्रोनले मिसाइलसहित गोली हान्ने क्षमता राख्छन्। हालसम्म साउदी अरेबिया, इराक, म्यानमार र इथियोपियाले चिनिया सैन्य ड्रोन किनेका छन् र उनीहरूले विभिन्न युद्धमा प्रयोग पनि गरेका छन्। Pakistan, Morocco, Egypt, Algeria, UAE र सर्बियाले पनि यी सैन्य ड्रोन किनिरहेका छन्। सैन्य ड्रोन बाहेक व्यापारिक ड्रोन उत्पादनमा पनि चीनले अमेरिकालाई धेरै पछाडि छोडेको छ। यतिसम्म कि सन् 2021मा उसको एउटा कम्पनी DJIले विश्वको ड्रोन बजारको 76% हिस्सा नियन्त्रण गरेको थियो। यी ड्रोन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईद्वारा सुसज्जित छन्। यी ड्रोन चीनबाट अमेरिकासम्म निर्यात गरिन्छ, तर यी ड्रोन अमेरिकी सेनाले किनेको नभएर नागरिकले किनेका हुन्। 80% अमेरिकीहरूले एउटै चिनिया कम्पनीबाट ड्रोन किन्छन्। यसबाहेक रुस र युक्रेनले पनि चिनिया व्यापारिक ड्रोन किनेर त्यसलाई परिमार्जन गर्दै युद्धमा प्रयोग गरिरहेका छन्। चीनले ताइवान वरपर सैन्य अभ्यासका क्रममा आफ्ना सैन्य ड्रोन प्रयोग गरिरहेको छ। यी ड्रोनहरूले ताइवान र यसका नजिकका टापुहरूलाई घेरेका छन्, तर ताइवानसँगको कुनै पनि सम्भावित युद्धका लागि चीनले ठूला ठूला सैन्य ड्रोन नभएर साना आकारका सामान्य ड्रोनमा काम गरिरहेको छ। ठूला ड्रोन प्रयोग गर्दा शत्रुले सजिलै एन्टी एयरक्राफ्ट मिसाइल प्रयोग गरेर खसाल्ने खतरा हुन्छ। यसले युद्धको लागत पनि बढाउँछ र लक्ष्य पनि प्राप्त हुँदैन। त्यसैले चीनले अमेरिकासँगको युद्धको तयारीका लागि ठूला ड्रोनको सट्टा साना ड्रोनको प्रयोग गर्दैछ। यी ड्रोन यति साना र सस्ता छन् कि सुरुमा पत्ता लगाउनै गाह्रो हुन्छ। यदि पत्ता लगाइयो र ठूलो सङ्ख्यामा नष्ट गरियो भने पनि युद्धको लागतमा धेरै फरक पार्दैन। शत्रुले तिनीहरू विरुद्ध महँगो मिसाइल प्रयोग गर्दा ऊ आफै घाटामा जान्छ। हावामा प्रयोग भइरहेका एआई सुसज्जित साना ड्रोन समुद्रको सतहमा तैरिन पनि सक्षम छन्। यति मात्रै होइन, पानीको सतहमुनि पनडुब्बी जस्तै तैरिन पनि सक्छन्। यसलाई जासुसीका लागि, आक्रमणका लागि र अपरेसनका लागि प्रयोग गर्न सकिन्छ।
साना सैन्य ड्रोन तयार गर्ने चिनिया गति यति छिटो छ कि उसले प्रत्येक वर्ष हजारौं ड्रोन उत्पादन गरिरहेको छ। अमेरिकी मिडियाका अनुसार अहिले चीनसँग अमेरिका र ताइवानको संयुक्त ड्रोनको तुलनामा लगभग 10 गुणा बढी छ। यसमा सबै प्रकारका ड्रोन समावेश छन्। चीनले यी सबै साना ड्रोनमा प्रयोग गर्न चाहेको प्रविधिलाई सैन्य भाषामा स्वार्म टेक्निक भनिन्छ। ड्रोन युद्धमा यो नयाँ प्रविधि हो जुन युद्ध मैदानमा अहिलेसम्म ठूलो परिमाणमा प्रयोग गरिएको छैन। यो प्रविधिमा धेरै सङ्ख्यामा साना साना ड्रोनहरू एआई प्रणालीद्वारा एकसाथ जोडिएका हुन्छन् र ती सबैले सङ्गठित सेनाले जस्तै शत्रुका लक्ष्यमा आक्रमण गर्छन्। सङ्ख्या धेरै ठूलो भएकोले शत्रुले एकै प्रहारमा नष्ट गर्न सक्दैनन्। त्यसकारण केही ड्रोन दुश्मनको एन्टी एयरक्राफ्ट प्रणालीबाट बचेर लक्ष्यमा पुग्छन्। एकातिर चीनले सम्भावित युद्धमा यो प्रविधि प्रयोग गर्ने योजना बनाइरहेको छ भने अर्कोतिर उसले भविष्यमा अमेरिकाले पनि यस्तै स्वार्म टेक्निक प्रयोग गरेर त्यसबाट बच्न अर्को प्रतिरक्षात्मक प्रविधिको पनि विकास गरिरहेको छ। यसको एक प्रदर्शन सन् 2024 सेप्टेम्बरमा भएको थियो, जब चिनिया सेनाले स्वार्म ड्रोन विरुद्ध काउन्टर गर्ने अभ्यास गर्यो। यो अभ्यासका क्रममा एन्टी एयरक्राफ्ट प्रणाली 40% ड्रोन मात्र नष्ट गर्न सक्षम भयो। यसले के प्रमाणित गर्यो भने परम्परागत हतियारले यी ड्रोनको झुन्ड रोक्न सम्भव छैन। यो प्रविधिको फाइदा के पनि छ भने जब शत्रुका प्रतिरक्षा प्रणाली ड्रोनद्वारा नष्ट हुन्छन् तब त्यसपछि वास्तविक आक्रमण सुरु हुनेछ। यसरी न्यून नोक्सानीमा ठूलो आक्रमण सफल बनाउन सकिन्छ। यही कारणले गर्दा चीन स्वार्म ड्रोन प्रविधिमा विशेषज्ञता हासिल गर्न खोजिरहेको छ। धेरैजसो सैन्य ड्रोन मानवद्वारा नियन्त्रित हुन्छन् र इन्जिनियर तथा सेनाद्वारा सञ्चालित हुन्छन्। ड्रोनहरूले आफ्नो क्यामेराबाट लक्ष्यको भिडियो आफ्ना नियन्त्रकलाई पठाउँछन् र नियन्त्रण कक्षमा रहेका सेनाले आक्रमण गर्ने वा नगर्ने अथवा कहिले आक्रमण गर्ने भन्ने निर्णय गर्छन्। तर यो प्रविधिको बेफाइदा के छ भने यदि कुनै ज्यामरको मद्दतले यसको मुख्यालयबाट ड्रोनको सञ्चार काटिदियो भने ड्रोन खेर जान्छन् र सेनाले केही गर्न सक्दैनन्। त्यही कारण चीनले मानव नियन्त्रण बिना स्वतन्त्र रूपमा एआईको सहयोगले काम गर्न सक्ने गरी स्वार्म टेक्नोलोजीमा काम गरिरहेको छ। अर्थात् मुख्यालयबाट उनीहरूको सञ्चार बन्द भए पनि यी ड्रोनले आफ्नो मिसन पूरा गर्नेछन्। चिनिया सेनाले सन् 2023मा यो प्रविधिको सफल परीक्षण गरेको दावी गरेको छ। यो सैन्य अभ्यासमा धेरै ड्रोनको प्रयोग गरिएको थियो। उडानपछि तिनीहरूले मानव अपरेटरसँग सम्पर्क गुमाए। मानव मार्गदर्शनबाट वञ्चित ती साना ड्रोनले आफूलाई स्वचालित मोडमा परिवर्तन गरे र तिनीहरूले प्रोग्राम गरिदिएको एआई प्रणाली अनुसार आपसमा समन्वय गर्दै आफ्नो लक्ष्यमा पुगेर सफलतापूर्वक प्रहार गरे। यदि चीनको दाबी सत्य हो भने यो अमेरिकाका लागि खतराको घन्टी हो, किनकि अमेरिकाले अहिलेसम्म यसको प्रविधिको दाबी वा परीक्षण गरेको छैन। तर चीनले युद्धको तयारी गरिरहँदा यता अमेरिका पनि हात बाँधेर चाहिँ बसेको छैन। अमेरिकाले पनि भविष्यमा हुन सक्ने सम्भावित युद्धका लागि ड्रोन प्रविधिका लागि जोरदार रूपमा काम गर्न थालेको छ। चीनको स्वार्म प्रविधिको सामना गर्न अमेरिकाले दुई विकल्पमा काम गरिरहेको छ। पहिलो, चिनिया हमलाको जवाफमा अमेरिकी नौसेनाले पनि स्वार्म प्रविधिबाटै चिनिया लक्ष्यहरूलाई निशाना बनाउनेछ। यसका लागि अमेरिकाले हेलस्केप रणनीति तयार गरेको छ। यो रणनीति अनुसार जब चीनले ताइवानमा आक्रमण गर्न सिमाना पार गर्नेछ तब अमेरिकी ड्रोन सक्रिय हुनेछन्। हजारौंको संख्यामा हवाई ड्रोन, समुद्री ड्रोन र पनडुब्बी ड्रोन यो समुद्री क्षेत्रमा प्रवेश गर्नेछन्। जब चीन यी ड्रोन आफ्नो मुख्य भूमिसम्म पुग्नबाट रोक्ने प्रयासमा लाग्नेछ तब अमेरिकी सेनाले त्यहाँ पुग्ने समय पाउनेछन्। यो रणनीति सफल बनाउन पेन्टागनले सन् 2023मा 1 अर्ब डलरमा रेप्लिकेटर परियोजना सुरु गर्यो। यो परियोजना अन्तर्गत अमेरिकाले सन् 2025सम्म हजारौं ड्रोन उत्पादन गर्नेछ। यही रणनीति अन्तर्गत अमेरिकी नौसेनाले ड्रोन कम्पनीहरूलाई हजारौं इन्टरसेप्टर ड्रोनको अर्डर पनि दिएको छ। यी ड्रोनलाई यस्तो बनाउने निर्देशन दिइएको छ कि यी ड्रोन कुनै पनि मानवीय निर्देशन बिना युद्ध क्षेत्रमा जान सकुन्। यति मात्रै होइन, आफ्नो क्षेत्र आफै स्क्यान गरेर लक्ष्य पत्ता लगाउन सकुन् र 65 किलोमिटर प्रति घण्टाको गतिमा दुश्मनका जहाज तथा युद्धपोतहरूमा आक्रमण गर्न सकुन्। यो त भयो केही महिना वा वर्षपछिको कुरा।
तर अहिले अमेरिकाले निर्माण गरिरहेका ड्रोन मानव नियन्त्रणबाट स्वतन्त्र छैनन्, ती अर्धस्वायत्त छन्। अमेरिकाले अहिलेसम्म गरेका अभ्यासहरूमा ड्रोन नियन्त्रण गर्न कन्ट्रोल रुममा बसेको सैन्य अपरेटर हुन्छ, जसले धेरै ड्रोन एकसाथ नियन्त्रण गर्दछ। अमेरिकी सेनाले यस्ता धेरै तालिम सञ्चालन गर्ने गर्छ। तिनै तालिममध्ये एउटा अभ्यासमा केही कमान्डरहरूले हावा र जमिनमा एकैसाथ 133 ड्रोन सञ्चालन गरेका थिए। यी ड्रोनहरूले सफलतापूर्वक निगरानी र आक्रमण अभियान पूरा गरेका थिए। यस्तै अर्को अभ्यासमा केवल 30 मिनेट प्रशिक्षण दिइएका एकजना अपरेटरले 2.5 घण्टासम्म 45 ड्रोन सञ्चालन गरेका थिए। यो त थियो पहिलो विकल्प। यहाँ अर्को विकल्प पनि छ जसमा अमेरिका निकै अगाडि बढेको छ। यो एन्टी ड्रोन प्रविधि हो, अर्थात् ड्रोन खसाल्न सक्ने क्षमता हो। साना र सस्ता ड्रोनलाई मिसाइल र अन्य हतियारद्वारा नष्ट गर्न गाह्रो र महँगो छ। त्यसैले अमेरिकी रक्षा कम्पनीहरूले ठूलो सङ्ख्यामा यी सस्ता प्रविधिलाई सस्तोमा नष्ट गर्ने हतियार निर्माण गरिरहेका छन्। ड्रोन खसाल्नका लागि हाल उपलब्ध सस्ता प्रविधिहरूमध्ये माइक्रोवेभ र रेडियो सिग्नलले काम गर्ने हतियार मुख्य छन्। यी हतियारहरूले ड्रोनका सङ्केत रोकेर वा इलेक्ट्रोनिक प्रणाली फेल गराएर तिनीहरूलाई प्रभावित बनाउँछन्। यस्ता प्रणाली बन्दुकका रूपमा जमिनमा रहेका सेनालाई पनि उपलब्ध गराउन सकिन्छ। यी प्रणालीहरू सवारी साधनमा ज्यामरका रूपमा पनि राखिएका छन्। संयुक्त राज्य अमेरिकामा पनि त्यस्तै एन्टी ड्रोन प्रणाली छन्। तीमध्ये एक ड्रोन डिफेन्डर हो। यो एक इलेक्ट्रोनिक बन्दुक हो जसमा गोलीको सट्टा ब्याट्री प्रयोग गरिन्छ। जब यसको ब्याट्री पूर्ण चार्ज हुन्छ तब यो 2 घण्टासम्म प्रयोग गर्न सकिन्छ। यसले इलेक्ट्रोनिक तरङ्ग उत्सर्जन गर्दछ जसले ड्रोनको सिग्नल जाम गर्छ र त्यसलाई काम नलाग्ने बनाउँछ। यस बाहेक अमेरिकी कम्पनीले अर्को मोबाइल एन्टी ड्रोन हतियार बनाएको छ। यसलाई इम्पाइरस लियोनाइड्स भनिन्छ। यो प्रणालीमा एन्टेनाले माइक्रोवेभ ऊर्जाको किरण फायर गर्छ। यी ऊर्जा बीमहरूले ड्रोनको इलेक्ट्रिक प्रणाली नष्ट गर्दछन् र तिनीहरूलाई काम गर्न नसक्ने बनाउँछन्। यो प्रतिरक्षा प्रणालीले करिब 5 किलोमिटरको दायरामा रहेका दर्जनौं ड्रोन एकैसाथ असक्षम बनाउन सक्छ। अहिले बेजिङ पनि अमेरिकाको हेलिस्केप रणनीति असफल बनाउने तयारी गरिरहेको छ। चिनिया इन्जिनियरहरूले जमिनमा रहने सैनिकहरूका लागि स्काई नेट नामक ड्रोन गन बनाएका छन्। यो बन्दुकले 1.5 किलोमिटरको दायराभित्र कुनै पनि ड्रोनको सिग्नल जाम गर्न सक्छ र यसलाई गोली हान्न सक्छ। यसबाहेक इलेक्ट्रोम्याग्नेटिक पल्स हतियार पनि ड्रोनलाई गोली हान्न परीक्षण गरिएको छ। यसबाट भविष्यमा हुने युद्धमा ड्रोन टेक्नोलोजी कति महत्त्वपूर्ण हुनेछ भन्ने स्पष्ट हुन्छ। निकट भविष्यमा हुने कुनै पनि युद्धमा लाखौं ड्रोन प्रयोग हुनेछन् र लाखौं नष्ट हुनेछन्। एक हिसाबले ड्रोन जमिनमा रहने सेना जस्तै युद्धको भट्टीमा प्राथमिक इन्धन हुनेछन्। त्यसैले चीन र अमेरिका दुवै एक अर्काका एन्टी ड्रोन हतियार प्रभावहीन बनाउने विभिन्न प्रविधिमा काम गरिरहेका छन्। यसको झलक अमेरिकी नौसेनाको सन् 2024 को योजनामा पनि देखिन्छ। हाल ताइवानमा संयुक्त राज्य अमेरिकाको सहयोगमा स्वतन्त्र सरकार स्थापना भएको छ। त्यसैले पेन्टागनले ताइवानको टापुलाई उन्नत ड्रोन र एन्टी ड्रोन प्रविधिले सुसज्जित गर्न थालेको छ। वासिङटनले ताइवानलाई 36 करोड डलरको नयाँ एट्याक ड्रोन बेच्ने बाचा गरेको छ। यसबाहेक अमेरिकाले ताइवानमै ड्रोन उत्पादन गर्ने तयारी समेत गरेको छ। त्यसैले भविष्यको युद्ध सेनाले भन्दा पनि स्वचालित ड्रोनले लड्ने निश्चित देखिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।